बाजे को होगा। इतना बड़ा है। ये तो निकल जाएगा।
अहिले 3-4 बज्दैछ होइन। बोजू र म चाहिँ अहिले बाहिर बस्नुपर्छ, किनकि हाम्रो यहाँ हावाहुरी आयो भने चेप्टाउँछ भनेर डर लाग्छ कि। त्यसको लागि हामी अहिले बाहिर बसिरहेको, दादाहरू सबै बसिरहेको छ बाहिरपट्टि, सरी, यहाँ बिच रुममा होइन। अनि बाजे पनि बाहिर निस्किरहेछ, यताउति भित्र ओह्र दह्रो गरिरहेछ। हावापानी आयो भने यस्तै हो हाम्रो गाउँमा, राति राति उठेर बस्नुपर्छ, नभए भने कतिखेर चेप्टाइन्छ थाहा पाउँदैन कि। किनकि मेन कुरा हो, बाँसको घरले गर्दा खुट्टी चाहिँ फट्से यति साह्रो हेभी हुँदैन कि। झ्यारेप पारिदियो भने त खत्तम, झ्यारेपको झ्यारेप हुन्छ। त्यही माथि फेरि एल्बेस्टर त पत्ता भएको भए अलिकति बाँच्नुको लागि अलिक यो हुन्थ्यो होइन। लेकिन एल्बेस्टर त एकैचोटि झारझुर परिदिन्छ नि त। बाजे पनि घाम उठेर खडा भइरहेछ। पानी चाहिँ आमामामा, हावापानी कस्तो दिइरहेछ है। पानी चाहिँ यति साह्रो आएको छैन, गडाङ गुडुङ हावा चाहिँ बेसी। आमामामा। आप्पै। बाजे यहाँ बसिरहेछ, बोजू यहाँ बसिरहेछ, दादाहरू त्यहाँ बसिरहेछ बिच रुममा। डरै लाग्दो भइरहेछ हौ, हावाहरू पानी आयो भने पनि गाउँमा पानी आउनु केही छैन, पानी पनि कम्ती छ, हावा र गडाङ गुडुङ एक्लै बेसी छ हाम्रो यहाँ। एक हप्ता पानी नपरेको सर्ट, एक हप्ता पानी पर्न भने खडेरी लागेको जस्तो हुन्छ, पुरा घामले ततेर मरौँ मरौँ हुन्छ। त्यसको लागि अहिले पानी चाहिँ यसो दिन्छ कि एक झोँक दिन्छ, फेरि स्टार्टिङ भयो भने फेरि हप्ता दिनसम्म स्टार्ट हुन्छ, घाम लाग्यो भने फेरि हप्ता दिनसम्म स्टार्ट हुन्छ, त्यस्तो खालको क्या। बलेसीको पानीले धोयो भने राम्रो हुन्छ अरे घमौरा भन्छ, म पनि धोइरहेको छु नि। बोजू, बलेसीको पानीले धोयो भने घमौरा राम्रो हुन्छ भने होइन?
खस्रिन्छ अरे।
हँ? खस्रिन्छ। छिटो पाकेर फुट्छ? मेरो त यता हातमा पनि निस्किरहेको छ नि घमौरा त। कता हो? हेर्दाखेरि राम्रो छैन। बोजूको त चाप्पा चाप्पा निस्केछ नि घमौरा नि।
पानी लाग्यो झन् ठुल्ठुलो भयो।
जल्दी पाक्छ होइन?
जल्दी सुक्छ।
तिम्रो सबसे बेसी निस्क्यो चाप्टा चाप्टा। मेरो यहाँ घाँटीमा अलिकति निस्केछ। आमामा। सिन्दुर गाडेको जस्तो डाबर डाबर परिरहेको।
सोध्दै साल बेसी आउँछ।
राति चाहिँ होइन, अचम्म यस्तो रातभरि पुरा गडाङ गुडुङ गरेर हावापानी आयो। अहिले पनि हेर्नुहोस्, यो भर्खरको बिहानकै हावा, बेसी पनि होइन, 8-9 बज्दैछ। बिहान पनि यस्तो हावापानी आउँदैछ कि अहिले के भन्नु तपाईँहरूलाई, पुरा हावा आउँदैछ। अब म पनि भाग्नुपर्छ घरतिर। यस्तो पानीमा चाहिँ बस्न भएन, घरतिर पनि भाग्नु पर्यो। पाठा मैले यता लिएर आएँ त अनि। ऊ कता गयो? अहिले भर्खर आएको थियो त अनि। यहाँ आएको छ घरभित्र। केसको लागि? बाख्रा न गोरुको लागि बाजे यो? आएको? हाम्रो बोजूले चाहिँ मेवाको फुल लिएर आएछ। के मेवा? भाले मेवा होइन भाउजू त्यो? भाले मेवाको फुल लिएर सब्जी बनाउनु न्याङ्टै पार्दैछ त घाँसलाई। रातभरि त पानी पऱ्यो पऱ्यो, बिहान भयो भने पानी, अब आज दिनभरि रातभरि पऱ्यो भने त फेरि अस्तिको जस्तो बाढ आइरहेको हुन्छ, घरको सम्म पुरा उलो पानीले पुरा खत्तम गरिदिन्छ, घाँस सास धान रोपेको सब बर्बाद गरिदिन्छ नि। पानी त परेछ ठिकै छ, अहिले रोपेर फेरि घाम चरक्क लाग्यो भने अलिक राम्रो लाग्छ कि।
फेरि धेरै परेको परेको त खत्तम हुन्छ नि, बाख्रालाई बेच्दोस् त गोरुलाई, ए के भन्नु भन्नु, खत्तम हुन्छ नि फेरि।
चाची, आप ने?
कैसा है चाची, अच्छा है? हाँ, बोला है।
अनुहारमा देखा नहीं क्या? इधर फाट गया, इधर। पूरा जगह में फाट गया। क्या करना? हाँ, देखा कैसा जगह में फाट गया।
खतरनाक। केही शब्दै छैन यसो बोल्नुको लागि।
ये तो बाजेको होगा, इतना बड़ा है, ये तो निकल जाएगा इधर। ओ, यो हुँदैन जसले।
अर्को हेर्न त नि म्याकडोलरको हेर। ल छेन्डा परेछ यो त, ओइ छेन्डा परेछ यो पछाडिपट्टि हेर, छेन्डा छ रामजीले हेर, गुली हानेछ।
कहाँ हुन्छ?
ल यो चाहिँ के हुन्छ?
लगाएर न एकबार कलर।
किन हुन्छ? धान काट्दैन नि त काम गर्दाखेरि।
ताना हेर्न मेरो यी जग्गामै फाटेछ फेरि चाहिँ।
जाँडा मेरो यो फाटेर धन्दा भइरहेको छ।
ल।
कोठे खोल्दा यस्तो गरेर उखालेको त पछाडि त्यसले हेरिरहेको।
यो पनि चाचीसँग लिएर राखेको मैले, आजसम्म चलिरहेको छ।
सुन न, कोठे उखालेर त पछाडि यस्तो गर्दा बस्दा अब देख्दा रहेछ नि त सबै। ऊ देख्यो देख्यो भनेर।
चाची हाफ हाफ गन्डी है इसको।
Half pant.
Half गन्डी।
अँ, ठिक्क हुन्छ सायद।
छोटा वाला तो खत्म है, बड़ा वाला है।
यो सानो भयो, यो सानो छ छोटा।
कितना बड़ा वाला? इसको तो बड़ा वाला है।
अहिले दुध खानु खोज्दैछ।
चाचीका अच्छा चाहिँ पुरा।
इसको होगा निकाल।
यो दुईटा राखिदियो त, अर्को हप्ता दिइदिनु।
त्यो पनि एउटा।
ल दुईटा भयो।
सही छ।